मेरो आँखाले देखिरहेको छुइनँ कि अर्थमन्त्रीजी कता हुनुहुन्छ, कसले सुनिदिनुहुन्छ त मेरो कुरा? उहाँलाई धन्यवाद दिए भने पनि
राष्ट्रिय सभामा जानुभएको छ।
हामीले भन्नै सक्ने के हुन्छ यस्तो?
छिटो बोलाउनु नि त।
मन्त्रीजी त हुनु पर्यो होला कि उहाँको बदला कुनै मन्त्रीले सुन्दै हुनुहुन्छ भन्ने हुनु पर्यो होला।
मन्त्री यहीँ हुनुहुन्छ,
कता हुनुहुन्छ?
त्यहाँ अगाडि।
होइन, को मन्त्री हुनुहुन्छ? त्यसरी भएन, अर्थमन्त्रीज्यू हुनु पर्यो। अर्थमन्त्रीजीलाई चाहिँ नि सुनाउन न, हामी यहाँ यो छलफलमा छौँ, तपाईँले ल्याउनु भएको यो भयो यो भएन भन्ने। सत्तापक्षको साथीहरूले त भेटेर सुनाउँदा पनि भयो, अस्ति मिलाएरै गरेको होला, गुनासो गरे पनि समर्थन गरे पनि। हामी बाहिरकाहरूले त यहीँ त हो सुनाउने, उहाँसँग यहीँ छलफल गर्ने।
मान्यज्यू, मैले बोलाउन लगाएको छु,
बोलाउँ, त्यसपछि कुरा गर्छु नि त, म आफ्नो कुरा राख्छु।
छिटो बोलाउनु।
मैले मेरो पावरले अलिकति फरक परेको हो कि भनेर यसो हेर्न खोजेँ, तर देखिनँ मैले। त्यसो बिसौँ, उहाँ खाली भएपछि फेरि कुरा गरौँ।
मान्य अर्थमन्त्री राष्ट्रिय सभामा जवाब दिन जानुभएको छ। सरकारका मन्त्रीहरू, प्रतिनिधि, खानेपानी मन्त्री सदनमा हुनुहुन्छ र अगाडि बढौँ मान्यज्यू।
होइन, अर्थमन्त्रीजी नै चाहिन्छ नि। खानेपानी मन्त्रीले म सक्छु भनेर भन्नुभयो भने ठिक छ।
छिटो बोलाउनु।
सभामुख महोदय, एकछिन बिसाउँ, ब्रेक गरौँ, अर्थमन्त्रीज्यू खाली हुनु भएपछि सुरु गरौँ, त्यसो गरौँ न।
मान्यज्यू, यसो अगाडि बढौँ, आउँदै हुनुहुन्छ,
थोरै समय छ, अर्थमन्त्रीलाई सुनाउने हो।
समय बढाउला।
त्यस अर्थमन्त्रीज्यू आउनु भएपछि,
आउँदा त्यही हजुर बढ्दै जानुहोस्।
गन्ती बढ्ने कि सुरु हुने समय?
होइन, आउँदै हुनुहुन्छ, आइसक्नु भयो, बोलाइसकेको छ,
अन्त आउनु भएपछि सुरु गर्छु। म उभिन सक्छु,
आउँदै हुनुहुन्छ।
त्यो आउनु भएपछि सुरु गरौँला, त्यसो गरौँ।
हुन्छ,
एकछिन ब्रेक गरे पनि हुन्छ।
ब्रेक चाहिँ नगरौँ होला, अब एकछिन बढ्दै गर्नु न हजुर मान्यज्यू।
समय अर्थमन्त्रीज्यू प्रवेश गरेपछि काउन्ट हुने हो भने म अर्थमन्त्रीजीलाई नै एड्रेस गरेर केही कुरा भन्ने हो।
अर्थ सम्बन्धी नै केही टुक्का भन्दै जानु होला, आउँदै हुनुहुन्छ।
त्यही त, होइन,
अर्थ सम्बन्धी नै केही एउटा कोटेसनहरू भन्नु न हजुरले।
होइन, त्यही त।